नमस्कार, प्रो टेक्नो एफई च्यानलमा तपाईहरुलाई धेरै स्वागत छ। आज म तपाईहरुलाई यातायात व्यवस्था कार्यालयबाट उपलब्ध हुने जुन ड्राइभिङ लाइसेन्सको फर्म हामी अनलाइनबाट कसरी फिलअप गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु र यो फर्म फिलअप गर्दाखेरि आउने समस्याहरू के हुन्, विशेष गरी क्याप्चाको समस्या, सही क्याप्चा इनपुट गर्दाखेरि पनि तपाईलाई इनकरेक्ट क्याप्चा भन्ने मेसेजहरू आइरहन्छ, त्यो कसरी इनपुट गर्ने भन्ने कुरा आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले अपडेटेड भर्सन को प्रयोग गर्नुपर्ने हुन्छ, जुन इन्टरनेट चलाउनको लागि प्रयोग गरिने ब्राउजर। मैले आज फायरफक्सको प्रयोग गर्छु। यो फायरफक्स ब्राउजर तपाईँ खोल्नुहोस् र यसमा यातायात व्यवस्था कार्यालयको वेबसाइट www.dotm.gov.np लेख्नुहोस् र यो पेज खुल्छ। यो पेजको तपाईँ भित्र जानुहोस्, अलिकति तल अनलाइन सवारी चालक अनुमति पत्र भनेर देखिन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस्। यो लिङ्कबाट तपाईँ यसको सर्भरमा पुग्न सकिन्छ र online driving licence registration form भन्ने यहाँ अप्सन आउँछ र यहाँ केही सूचनाहरू पनि दिएको छ। यसमा 1 नम्बर भनेको छ, तपाईँ बिहान 6 बजेबाट बेलुका 10 बजेसम्म मात्र फर्म रजिस्टर गर्न सक्नुहुन्छ र फर्म रजिस्टर गर्दा हाम्रा निश्चित कोटाहरू हुन्छन्, ती कोटाहरू नपुग्ने बेलासम्म मात्र तपाईँ रजिस्टर गर्न सक्नुहुन्छ। यसको मतलब हो, यदि तपाईँ मोटरसाइकलको ड्राइभिङ लाइसेन्सको लागि फर्म भर्दै हुनुहुन्छ भने यातायात व्यवस्था कार्यालयको कुनै एउटा कार्यालयले एक दिनमा 100वटा मात्र फर्म लिने गर्दछ र तपाईँ स्कुटरको ट्राई गर्दै हुनुहुन्छ भने एउटा कार्यालयले तपाईँलाई एक दिनमा 115वटा, सरी 150वटा फर्म लिने गर्दछ। तर त्यही पनि यो आइतबार, सोमबार, मङ्गलबार र बुधबार मात्र इनपुट हुनेछ है। र बिहान 6 बजे खुलेको फर्म बेलुका 10 बजेसम्म रहनेछ। तर यी व्यस्त कार्यालयहरू, पोखरा, काठमाडौँ जस्ता कार्यालयहरूमा मानिसहरू फर्म भर्न चाहने मानिसहरू धेरै भएको कारण बिहान 6 बजे फर्म खुलिसके पछाडि 100 जनाको कोटा त केवल 4 मिनट 5 मिनटको समयमा फिलअप भइसक्छ। त्यसैले यदि तपाईँ पोखरामा बसेर, काठमाडौँमा बसेर त्यहाँको कुनै एउटा यातायात व्यवस्था कार्यालयमा यो फर्म रजिस्टर गर्दै हुनुहुन्छ भने तपाईँले बिहान 6 बजेभन्दा पछाडि 5 मिनटभित्रमा तपाईँले आफ्नो फर्म फिलअप गरिसक्नुपर्नेछ। अन्यथा 5 मिनट अथवा 6 मिनटभन्दा पछाडि तपाईँ फिलअप गर्दाखेरि, सबमिट गर्दाखेरि मेसेज आउँछ कि कोटा लिमिटेसन है। र त्यसको लागि तपाईँले अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। यो आउँछ। सिटिजनसिप भनेको नेपाल अलरेडी आइरहेको छ, तपाईँ अरू कुनै देशको हो भने त्यो पनि सिलेक्सन गर्न सक्नुहुन्छ। तपाईँ के को लागि एप्लाई गर्नुहुन्छ, नयाँ लाइसेन्स हो भने न्यू लाइसेन्समा, क्याटेगोरी थप्नु हुँदैछ भने एड क्याटेगोरीमा, लाइसेन्स रिन्यू गर्नको लागि लाइसेन्स रिन्युएबलमा, अथवा तपाईँले प्रतिलिपि निकाल्ने हो भने डुप्लिकेट लाइसेन्समा क्लिक गर्नुपर्ने हुन्छ। र म आज न्यू लाइसेन्समा, त्यसपछि तपाईँ प्रोसेसमा क्लिक गर्न सक्नुहुन्छ। यसरी हामी प्रोसेसमा क्लिक गरेपछि अर्को एउटा फर्म खुल्छ। यो फर्मलाई हामी तपाईँले भर्नुपर्ने हुन्छ। जुन यो फर्मको अगाडिको नामको पछाडिपट्टि तपाईँ हेर्न सक्नुहुन्छ रातो कलरको एस्ट्रिक सङ्केत देख्नुहुन्छ भने यसको अर्थ हो तपाईँले यसलाई भर्नै पर्छ, त्यो कम्पलसरी नै छ है। यो रातो एस्ट्रिक नआएकाहरू कम्पलसरी छैनन्, तपाईँले नभरे पनि केही फरक पर्दैन है। म एउटा भर्छु, मैले नाम लेख्छु, फर्स्ट नेम भनेको छ, लास्ट नेम भनेको, फेरि सरी मिडल नेम भनेको यो कम्पलसरी छैन, मैले यसलाई खाली छोडिदिएँ। र एप्लिकेन्ट्सको लास्ट नेम र डेट अफ बर्थ, यसलाई हामी जुनसुकै बिएस अथवा एडिजीमा पनि सिलेक्सन गर्न सकिन्छ। म विक्रम सम्वतमा सिलेक्सन गर्छु, यसले ए इस्वी सम्वतमा अटोमेटिक कन्भर्ट गरिदिन्छ। र 2060 भनेको छ, त्यो ठाउँमा म गएर लेख्छु र 2060लाई म किबोर्डबाटै 2051, 2051 बनाउँछु। त्यसपछि यो मन्थ सिलेक्सन गर्छु, मन्थको मैले मङ्सिर सिलेक्सन गरेँ र डे, अब यो क्यालेन्डरबाट तपाईँ डे सिलेक्सन गरेर मैले 3 सिलेक्ट गरेँ है। र अटोमेटिक यसले इस्वी सम्वतमा अटोमेटिक कन्भर्ट गरिदियो। र एज कति हो भन्ने हेर्नुको लागि तपाईँ यसमा क्लिक गर्नुभयो भने एज 24 भन्ने यसले आफै क्यालकुलेट गरेर निकालिदिन्छ। त्यसपछि जेन्डर भनेको छु, यो जेन्डरमा तपाईँले मेल अथवा फिमेलको सिलेक्सन गर्नुपर्ने हुन्छ। मैले मेललाई सिलेक्सन गरेँ। अकुपेसन, एजुकेसन भनेका एक कम्पलसरी छैनन्, यसलाई मैले छोडिदिएँ। त्यसपछि ब्लड ग्रुप भनेको छ, यो कम्पलसरी छ, यसलाई तपाईँले यदि तपाईँसँग ब्लड ग्रुप चेक गर्नुभएको छैन भने कुनै एउटा मेडिकल पसलमा अथवा ल्याबमा गएर तपाईँ चेक गरेर ब्लड ग्रुप त्यही अनुसार राख्न सक्नुहुन्छ। सिटिजनसिप नेपाली अटोमेटिक तपाईँको कन्ट्री नेपाल भएको कारणले गर्दा यहाँ नेपाल आइसकेको छ। र सिटिजनसिप नम्बर तपाईँको नागरिकता नम्बर यहाँ इनपुट गर्नुपर्ने हुन्छ, 460170।
00363। मैले एउटा सिटिजनसिप इनपुट गरेँ। यो सिटिजनसिप कुन जिल्लाबाट जारी भएको भनेको छ, जारी गरिएको जिल्ला, सिटिजनसिप जारी गरिएको जिल्ला तपाईँ यहाँबाट सेलेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले पासपोर्ट र पासपोर्ट इस्यु डिस्ट्रिक्ट कम्पलसरी छैनन् है। त्यो पछाडि तपाईँ विटनेस फर्स्ट नेममा जानुहोस्, एस्ट्रिक रेड स्टिक आएकोमा विटनेस भनेको इच्छाएको व्यक्ति हो, तपाईँले इच्छाएको व्यक्तिको नाम दिन सक्नुहुन्छ। मैले दिन्छु फर्स्ट नेम मात्र एम, मिडल नेम बहादुर र लास्ट नेम भनेको छ। र विटनेससँग त्यो इच्छाको व्यक्तिसँग तपाईँको सम्बन्ध के हो त तपाईँ यहाँबाट सिलेक्सन गर्न सक्नुहुन्छ। मैले फादर सिलेक्सन गरेँ। र ट्रेनर र ट्रेनर लाइसेन्स नम्बर तपाईँ यो मोटरसाइकलको लागि हामीलाई त्यति आवश्यक पर्दैन। त्यो जोन अब तपाईँको पर्मानेन्ट एड्रेस है, स्थायी ठेगाना कुन जोन, तपाईँको कुन अञ्चल हो त है, मैले सिलेक्सन गर्छु गण्डकी जोन। र कुन डिस्ट्रिक्ट हो त, मैले कास्की सिलेक्सन गरेँ। यसमा तपाईँको आफ्नो पर्मानेन्ट स्थायी ठेगाना इनपुट गर्न सक्नुहुन्छ। र तपाईँको टोलको नाम के हो, सरी भिलेज भनिएको छ, कुन भिलेज हो त तपाईँ यहाँबाट सिलेक्सन गर्न सक्नुहुन्छ। मैले आचोक सिलेक्सन गरेँ। त्यसपछि वार्ड नम्बर भनेको छ, तपाईँ आफै लेख्न सक्नुहुन्छ यहाँ वार्ड नम्बर। र टोलको नाम भनेको छ, मैले लेखेँ, तपाईँ यसमा आफै लेख्न सक्नुहुन्छ, यसमा सिलेक्सन गर्नु पर्दैन। ब्लक नम्बर यस कम्पलसरी छैन। त्यसपछि मोबाइल नम्बर कम्पलसरी छ, मोबाइल नम्बर लेख्नुहोस्, तपाईँको आफ्नै मोबाइल नम्बर लेख्नुहोस्, मोबाइल नम्बर लेख्यो। त्यसपछि अफिस कन्ट्याक्ट नम्बर, यो भनेकै सबै कम्पलसरी छैन है, यो पर्मानेन्ट भयो। त्यसपछि प्रेजेन्ट एड्रेस भनेको यो टेम्पोररी एड्रेस, तपाईँ अहिले जहाँ बसिरहनु भएको छ त्यो ठाउँको एड्रेस लेख्न सक्नुहुन्छ। यदि तपाईँ यो पर्मानेन्ट एड्रेस नै तपाईँको प्रेजेन्ट एड्रेस हो भने सेभ एज पर्मानेन्टमा टिक लगाइदिन सक्नुहुन्छ। होइन भने तपाईँको अहिलेको प्रेजेन्ट एड्रेस जुन हो त्यसले तपाईँहरू यहाँ फिलअप गर्न सक्नुहुन्छ। मैले सेम एज पर्मानेन्टमा क्लिक गरेँ। त्यसपछि इक्जाम दिनुपर्छ, तपाईँ कस्तो प्रकारको इक्जाम दिनुहुन्छ त, कुन क्याटेगोरीमा परीक्षा दिनु गइरहनु भएको छ है, अथवा फर्म भर्नु गइरहनु भएको छ, त्यसैलाई यहाँ सेलेक्सन गरेर त्यसको अगाडिपट्टिको यो क्लिक गर्नुपर्ने हुन्छ। र म आज मोटरसाइकल, स्कुटर र मोपेड यसमा ए क्याटेगोरीको लागि फर्म भर्नु गइरहेको छु, त्यसैले मैले एमा क्लिक गरेँ। त्यसपछि सिलेक्ट जोन भनेको तपाईँ कुन जोनबाट परीक्षा दिनुहुन्छ, तपाईँ कुन अञ्चलबाट परीक्षा दिँदै हुनुहुन्छ, यहाँ परीक्षा दिन चाहेको अञ्चल। यसमा तपाईँको यो सिलेक्ट जोन भनेको तपाईँले आफ्नो बसोबास गर्ने जोन लेख्न भन्न खोजेको होइन, तपाईँले कुन जोनबाट अथवा कुन अञ्चलबाट परीक्षा दिँदै हुनुहुन्छ अथवा ट्रायल दिँदै हुनुहुन्छ है, लाइसेन्सको परीक्षा दिँदै हुनुहुन्छ, त्यो जोनलाई सिलेक्सन गर्नुहोस्। म यहाँ गण्डकी जोनलाई सिलेक्सन गरेँ है। र लाइसेन्स इस्यु अफिस भनेर तपाईँ यो गण्डकी जोनको पनि कुन अफिसबाट लाइसेन्स इस्यु गर्न चाहनुभएको छ है, त्यो अफिसलाई छान्नुपर्ने हुन्छ। तर गण्डकी जोनमा केवल एउटा मात्रै अफिस भएको कारणले गर्दा गण्डकी कास्की नेपाल यहाँ एउटा मात्रै अप्सन देखाउँछ। यदि तपाईँ काठमाडौँतिरबाट भर्ने प्रयास गर्नुभयो भने त्यहाँ भएका धेरैवटा अफिसहरू त्यही लिस्टमा आउने गर्दछन्। र अब हामी एउटा यो फर्म फिलअप गर्ने एउटा मुख्य ठाउँ पुगेका छौँ, जहाँ धेरैजना व्यक्तिहरूलाई यो फर्म फिलअप गर्दाखेरि समस्या आइपर्ने गरेको छ। केवल 5 मिनटभित्रमा हामी फर्म फिलअप गरिसक्नुपर्ने अवस्थामा यहाँ अन्तिममा क्याप्चा छ, यो हामी क्याप्चा इनपुट गर्नुपर्ने हुन्छ। र यहाँ दिएको क्याप्चाहरू हामी सबमिट गर्ने बेलामा इन्करेक्ट क्याप्चा भनेर मेसेज आउने समस्या हामी धेरै भेट्न सक्छौँ है। अब यो समस्यालाई हामी कसरी समाधान गर्ने त? यहाँ विशेष गरी दुईवटा तरिकाहरू छन्। एक त यहाँ देखाइएको क्याप्चालाई तपाईँ सही तरिकाले हेरेर जुन देखिएको छ त्यसलाई राम्रोसँग याद गरेर तपाईँ यहाँ लेखेर सबमिट गर्नुभयो पनि भन्ने हुन्छ। तर धेरै समयमा हामीले यहाँ जुन क्याप्चा देखाएको छ त्यो क्याप्चा नै लेखेर सबमिट गर्यो भने पनि केही समय लोड हुन्छ र विशेष गरी बिहानको समयमा है। आइपछि समय त सजिलैसँग यहाँ देखाएको क्याप्चा इनपुट हान्दाखेरि हुन्छ। विशेष गरी बिहानको समयमा त्यहाँ देखिएको क्याप्चा हान्दा पनि यो लोड हुने बेलासम्म हुन्छ, 1 मिनट 2 मिनटसम्म लोड हुन्छ। त्यस पछाडि लास्टमा अब त भयो कि भन्नेमा इन्करेक्ट क्याप्चा भनेर आइदिन्छ। अनि त्यस पछाडि त हेरेको हेरै 5 मिनट 6 मिनट बितिसक्छ अनि हाम्रो कोटा लिमिटेसन कोटा सिद्धिसक्छ। त्यसैले यस्तो बेलामा हामी यहाँ दिएको क्याप्चा केही पनि बुझिएन, हामी अर्को क्याप्चा हेर्नु पऱ्यो भने तपाईँको यो रिलोड क्याप्चामा क्लिक गरेर फेरि अर्को क्याप्चा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, देख्नुभयो अर्को क्याप्चा आयो र यसलाई बुझ्नुभयो भने तपाईँ यसलाई हान्न पनि सक्नुहुन्छ। तर यहाँ देखिएको क्याप्चा हान्दा हान्दै पनि इन्करेक्ट आउने समस्याबाट हामी त्यो समस्यालाई समाधान गर्नको लागि तपाईँले यो जुन क्याप्चा भएको ठाउँमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक चाहिँ भ्यू इमेज इन्फोमा क्लिक गर्नुहोस् है। याद गर्नुहोस्, एक क्याप्चा देखिएको छ त्यसमा राइट क्लिक गर्नुहोस्, भ्यू इमेज इन्फोमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि हेर्नु त अर्को क्याप्चा देखाउँछ है। हामीलाई यहाँ पहिला फिलअप गर्न दिएको क्याप्चा अर्को छ है। भ्यू इमेज इन्फोमा गएपछि हामीसँग क्याप्चा के आयो, अर्कै आयो। यहाँ छ REA, MED होला सायद है, REAMED। अब यसलाई लेख्थ्यौँ REAMED लेख्नुहोस् र तपाईँले यसलाई सबमिट गर्नु। हेर्नुहोस् है, हामी माथि पहिला हामीको लागि भनेर आएको क्याप्चालाई लेखेका छैनौँ, हामी अर्को क्याप्चा लेखेका छौँ। सबमिट गरिदिउँ। Are you sure भनेको छ। ल हेर्नुहोस्, तपाईँको फर्म फिलअप भइसक्यो र यसलाई हामी सेभ डिटेल गर्ने ठाउँसम्म आइपुगेका छौँ। यस तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले भरेको सबै कुराहरू यहाँ देखिसकिएको छ है। र यसमा कुनै केही समस्या आएको रहेछ भने, यसमा बिग्रिएको रहेछ भने तपाईँ एडिट डिटेलमा गएर यसलाई एडिट गर्न सक्नुहुन्छ। होइन, तपाईँले भरेको यहाँ देखाएको सबै कुराहरू करेक्ट छ भने तपाईँ यसलाई सेभ डिटेलमा क्लिक गर्नुहोस्। लास्टमा छ है सेभ डिटेल। अनि।